नेपालमा डाले घाँसको धेरै महत्त्व छ। कृषि प्रधान देश भएको हुनाले कृषिमा आधारित किसानहरूका लागि पशुपालनका निम्ति डाले घाँसको साह्रै महत्त्व हुन्छ। त्यसो भएको हुनाले मैले यहाँहरूलाई डाले घाँसको विभिन्न प्रजातिका छुट्टा छुट्टै गुण छन्, विभिन्न प्रजातिका आफ्नै विशेषताहरू छन् र सबै डाले घाँस सबै स्थानमा हुँदैन। किसानहरूले भन्ने गर्नुहुन्छ, राम्रो डाले घाँस के, कुन डाले घाँसलाई यहाँले राम्रो मान्नुहुन्छ? सबै डाले घाँसमा सबै प्रकारका पौष्टिक तत्त्वहरू छन्, खाद्य तत्त्वहरू छन्। ती तत्त्वहरू फरक डाले घाँसमा फरक पाइन्छ। मैले यहाँलाई केही डाले घाँसका बारेमा केही जानकारी गराउने जमर्को पनि गरिरहेको छु। म तपाईहरूलाई इपिल इपिल भन्ने डाले घाँसको बारेमा जानकारी गराउन चाहन्छु। इपिल इपिल डाले घाँस चाहिँ समुद्र सतहदेखि 1300 अथवा 1300 को आसपाससम्म राम्रोसँग उत्पादन हुन्छ भने यहाँले 2000 मिटरसम्म डाले घाँसका प्रजातिहरू लगाउन सक्नुहुन्छ। यस इपिलका विभिन्न प्रजातिहरू छन्। 8वटा प्रजातिमध्ये हामीले कुरा गरेको 1300 मिटरसम्मको प्रजाति सर्वतत्र हुने प्रजाति हो। तपाईँ उच्च हिमाली भेगमा इपिल प्रजातिको घाँसको खेती गर्दै हुनुहुन्छ भने अरू पनि जातहरू छन्, ती जातहरूलाई यहाँले लगाउनु पर्ने हुन्छ। र यो सानो झाडीदार बुट्टा धेरै घाँस उत्पादन हुने प्रजातिभित्र पर्दछ। इपिल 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 भन्ने बित्तिकै यहाँहरू सबैले घाँस सम्झिनुहुन्छ र प्रोटिनयुक्त, क्याल्सियमयुक्त र पशुहरूलाई स्वस्थ बनाउनका निम्ति इपिल घाँसले धेरै मद्दत पुर्याइरहेको छ। बिउबाट हामीले इपिललाई प्रसारण गर्न सक्छौँ। यो डाले घाँस काठ, दाउरा, हलो बलो सबै चिजमा हामीले प्रयोग गर्न सक्छौँ भने यो चाहिँ आयातित हो, यो हाम्रो नेपालको प्रजाति होइन। र यसलाई हामीले श्रावणदेखि कार्तिक, मङ्सिर, माघसम्म इपिल इपिलको बिउ चाहिँ सङ्कलन गर्न सक्छौँ र यसलाई रोपण गर्नका निम्ति नर्सरी गर्नका लागि यहाँले फागुन चैत महिनामा नर्सरी गर्न सक्नुहुन्छ भने असार साउनमा बिरुवा रोप्न सक्नुहुन्छ। त्यसै गरी यो चाहिँ अर्थोडक्स प्रजाति अन्तर्गत पर्दछ भने यो 1 किलो इपिल इपिलको बिउमा 4-5 हजार बिरुवाहरू बनाउन सकिन्छ भने 1 किलो बिउ सङ्कलन गर्नका लागि यहाँलाई 4जना जनशक्तिको आवश्यकता पर्दछ भने यो बिउ चाहिँ 3-4 वर्षसम्म हामीले यसलाई भण्डारण गरेर राख्न सक्छौँ। र इपिलको बिउ रोपण गर्नुभन्दा पूर्व हामीले 24 घन्टा चिसो पानीमा उपचार गर्नुपर्ने हुन्छ। र यो इपिलको बिउ उम्रिनलाई यहाँलाई 10-12 दिन यानि कि 2 हप्ता लाग्छ। र यसको अङ्कुरण प्रतिशत 70 देखि 90% यसको अङ्कुरण प्रतिशत हुन्छ भने सुरुमा बिरुवा रोप्ने समय अथवा मनसुन सुरु भएपछि यहाँले बिरुवा रोपण गर्न सक्नुहुन्छ। मैले यहाँहरूलाई इपिल डाले घाँसका बारेमा जानकारी गराएँ। म यसै गरी विभिन्न डाले घाँसहरूको जानकारी गराउँदै जानेछु। नेपाल कृषि वन बिउ बिजन केन्द्र काठमाडौँ कोटेश्वर बालकुमारीको पुलसँगै रहेको संस्थाले विगत लामो समयदेखि डाले घाँस, भुइँ घाँस लगायतका विभिन्न प्रजातिहरूको बिउ सङ्कलन, प्रशोधन, भण्डारण र बिक्री वितरण गर्दै आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। हामीले यो लामो समयको अन्तरालमा धेरैवटा डाले घाँसहरूका अध्ययन अनुसन्धान गरिरहेका छौँ। यसै सिलसिलामा आज मैले यहाँहरूलाई टाँकी अथवा रातो कोइरालोको बारेमा जानकारी गराउने जमर्को गरिरहेको छु। यो टाँकी अथवा रातो कोइरालो समुद्र सतहबाट 1600 मिटरको आसपासमा यहाँहरूले डाले घाँसको रूपमा खेती गर्न सक्नुहुन्छ भने यसको प्रमुख गुण सानो झुपुक्क परेका बोट र धेरै डाले घाँसहरू उत्पादन लिन सकिन्छ। यसबाट प्रशस्त मात्रामा डाले घाँस लिन सकिन्छ र यसको बोट 7 मिटरभन्दा माथि अल्लो हुँदैन। हामीले कम्मरभन्दा माथिको घाँस काट्यौँ भने धेरै घाँसहरू उत्पादन लिन सक्छौँ। यसको मुख्य उपयोगिता डाले घाँस, दाउरा, कृषि औजार र सौन्दर्यको सामग्रीहरू पनि बनाउन सकिन्छ। यो स्थानीय हो, हाम्रो यो नेपालको स्थानीय जात हो भने यसको बिउ सङ्कलन गर्न माघदेखि वैशाखसँग बिउ सङ्कलन हामीले गर्न सक्छौँ। यो चाहिँ यसको बिउको प्रकार अर्थोडक्स हो भने प्रति किलोग्राम बिउमा 400 देखि 500 दाना बिउहरू अथवा बिरुवा तयार हुने बिउहरू हुन्छ र यसलाई बिउ सङ्कलन गर्नका निम्ति 4जना जनशक्तिको आवश्यकता पर्छ। यो बिउ जीवित रहने अवधि 1 वर्षसम्म रहन्छ भने यो बिउ रोप्नुभन्दा पूर्व 2-3 घन्टा मात्रै पानीमा उपचार गर्नुपर्ने हुन्छ र धेरै बेर यसलाई गर्नु पर्दैन, किनकि यो बिउ नरम कमलो बिउ भएको हुनाले धेरै उपचार गर्नु पर्दैन। र टाँकीको बिउ उम्रन लाग्ने समय 7 देखि 30 दिनभित्र चाहिँ यसको बिउ उम्रिन्छ। यो निरन्तर उम्रिरहने प्रजाति हो भने यसको अङ्कुरण प्रतिशत चाहिँ 70 देखि 90% चाहिँ यसको अङ्कुरण हुन्छ र बिरुवा तयार हुन्छ। र यसको बिरुवा रोप्ने समय मनसुन सुरु भएपछि यहाँहरूले बिरुवा रोप्न सक्नुहुन्छ। बिरुवा रोप्नुभन्दा पूर्व सकिन्छ भने चैत वैशाखमा खाडल तयार गरी आवश्यक खाद्य तत्त्वहरू लगाएर यहाँले चाहिँ बिरुवाहरू रोप्न सक्नुहुन्छ। यसै गरी हामीले चाहिँ नेपाल कृषि वन बिउ बिजन केन्द्रले लामो समयदेखि यो अध्ययन अनुसन्धानबाट धेरै घाँस प्राप्त हुने प्रजातिमा पर्ने टाँकी घाँसको बारेमा मैले यहाँहरूलाई आजलाई यति जानकारी गराएँ। यहाँहरूले डाले घाँस लगाउनु पूर्व कुन प्रजातिको घाँस कस्तो हुन्छ, कति उत्पादन लिन सकिन्छ, कसरी लगाउने, कहिले बिउ सङ्कलन गर्ने भन्ने विषयमा जानकार हुन जरुरी छ। त्यसैले मैले यहाँहरूलाई यो घाँस कहाँ लगाउन सकिन्छ भनेर जानकारी गराउन गइरहेको छु। कालो शिरीष समुद्र सतहबाट 1200 मिटरको आसपासमा यहाँहरूले खेती गर्न सक्नुहुन्छ भने यसको प्रमुख गुण चाहिँ मझौला खालको ठुलो आकारको 30 मिटरसम्म अग्लो हुने, मध्यम र वृद्धि दर अत्यन्त रहने डाले घाँसमा पर्दछ। र यसको प्रसारण गर्ने तरिका यसलाई बिउबाट मात्रै प्रसारण गर्न सकिन्छ भने यसको मुख्य उपयोगिता फर्निचर, भेनिस्टर, डाले घाँस, कृषि औजार, पार्केटिङ, भू संरक्षण लगायतमा हामीले यो कालो शिरीषलाई प्रयोग गर्न सकिन्छ। र यो कालो शिरीष हामीले पुसको माघको 1 गतेबाट साउनको 1 गतेसम्म खुवायो, घाँस खुवायो भने यसले चाहिँ पशुलाई मात लाग्ने, पशुले छेर्ने गर्दछ भने यहाँले भदौ 1 गतेदेखि पुससम्म घाँस खुवाउँदाखेरि अत्यन्त पौष्टिक हुने र घाँसबाट धेरै उत्पादन लिन सक्ने, पशुलाई पोषण तत्त्वहरू पर्याप्त मात्रामा पाइने भएको हुनाले यो घाँस खुवाउनको निम्ति यहाँले विचार गर्नुपर्ने हुन्छ। यहाँले घाँस खुवाउने समय भनेको भदौ, असोज, कार्तिक, मङ्सिर, पुससम्म मात्रै हो। यसको घाँसलाई हामीले सधैँभरि प्रयोग गर्न सकिँदैन। यो भनेको यहाँले बुझिसक्नु भएको छ। कालो शिरीष अथवा शिरीष प्रजातिको घाँस खुवाउँदाखेरि जहिले पनि खुवाउनुहुन्न, यसको खुवाउने समयलाई यहाँले मध्यनजर गर्नुहुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। यो कालो शिरीष प्रजातिको शिरीष हाम्रो स्थानीय जात हो र यसको बिउ सङ्कलन गर्न मङ्सिरदेखि फागुनसम्म गर्न सकिन्छ। यसको बिउको प्रकार अर्थोडक्स हो भने प्रति किलोग्राम बिउमा 1500 देखि 2000 को बिउ हुन्छ भने यसलाई बिउ सङ्कलन गर्ने जनशक्ति 5 जना लाग्छ र यसको बिउ जीवित रहने अवधि 2 वर्षको हुनेछ। बिउ रोप्नुभन्दा पहिला यहाँले 24 घन्टा चिसो पानीमा बिउलाई भिजाएर बिउ उपचार गर्नुपर्ने हुन्छ भने बिउ उम्रन लाग्ने समय 7 दिनदेखि 30 दिनसम्म यो निरन्तर उम्रिरहेको हुनेछ। यसको अङ्कुरण प्रतिशत 60 देखि 80% हुन्छ भने बिरुवा रोप्ने समय यसको मनसुन सुरु भएपछि जेठ 15 देखि साउन 15 भित्र यहाँले कालो शिरीषको बिरुवा लगाउन सक्नुहुनेछ। निमारो आजभोलि बजारमा फाइकस फलको नामले पनि सोसियल मिडियाहरूमा सर्वतत्र बजारमा आइसकेको छ। यसलाई चाहिँ विश्वमा सबैभन्दा राम्रो फलको रूपमा मानिन्छ भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ भने हाम्रो अनुसन्धानबाट डाले घाँसमा प्रयोग गरेर विगत 2052 सालदेखि डाले घाँसमा प्रयोग गर्दै आइरहेका छौँ। पशुपालन गर्ने किसान दाजुभाइहरूलाई, बाख्रा पालन गर्ने किसान दाजुभाइहरूलाई यो निमारो प्रजातिको घाँस अति उत्तम भएको जानकारी मैले यहाँहरू समक्ष गर्न पाउँदा मलाई खुसी पनि लाग्छ। अब लागौँ यो निमारो कहाँ हुन्छ त? निमारो समुद्र सतहदेखि 2000 मिटरको आसपास क्षेत्रसम्म यसलाई चाहिँ हामीले डाले घाँसको रूपमा खेती गर्न सकिन्छ। यसको प्रमुख गुण भनेको मझौला आकारको सदाबहार प्रकाशीय हुन्छ र यसको प्रसारण गर्ने तरिका बिउबाट र साना साना हाँगाबाट कलमी र कटिङ गरेर पनि यसलाई प्रसारण गर्न सकिन्छ। यसको मुख्य उपयोगिता डाले घाँस, दाउरा, खाने कोही फलफुल, फुल उपयोगी लगायतका धेरै चिजहरूमा हामीले प्रयोग गर्न सक्छौँ। यो नेपालको स्थानीय प्रजाति हो। निमारोको बिउ एकदम मसिनो भएको हुनाले निमारोको बिउ सङ्कलन गर्नलाई 10-11 जना जनशक्तिको आवश्यकता पर्दछ र बिउ रोप्ने समय भनेको बिउ सङ्कलन गर्न साथ अथवा फागुन चैतसम्म यहाँले चाहिँ नर्सरी गर्न सक्नुहुन्छ र यो बिउको प्रकार अर्थोडक्स हो भने प्रति किलोग्राम बिउमा 40 देखि 60 हजारसम्म प्रति किलोग्राममा बिरुवाहरू उत्पादन गर्न सकिन्छ र बिउ जीवित रहने अवधि यसको बिउलाई 2 वर्षसम्म हामीले चाहिँ भण्डारण गरेर राख्न सक्छौँ। निमारोको रोप्नुभन्दा पूर्व उपचार गर्ने विधि। निमारोको उपचार गर्ने विधि धेरै छन्। मसिनो बिउ भएको हुनाले बिउबाट बिरुवा बनाउनलाई धेरै कठिन, धेरै गाह्रो छ। यहाँले बिउलाई एउटा मसिनो कपडामा पोको बनाएर पानीमा भिजाउनु होला र पानीमा 2-3 दिन भिजाइसकेपछि त्यही पोकोलाई झुन्डाउने र त्यो झुन्डाएको यसका प्राविधिक कुनै कुरा छैन, त्यसमा रहेको पानी सबै तरिनको निम्ति झुन्डाउने हो भने यहाँले क्यारी ब्याड तयार गरेर मसिनो क्यारी ब्याडमा चाहिँ मसिनो तरिकाले यो बिउलाई उमार्न सक्नुहुन्छ। यो बिउ उम्रन लाग्ने अवधि चाहिँ 2 हप्तादेखि 8 हप्तासम्म निरन्तर यो बिउ उम्रिरहन्छ र यसको अङ्कुरण प्रतिशत 8% देखि 16% मात्रै हुन्छ। धेरै बिउ मसिनो भएको कारणले यो चाहिँ एकदम कम उम्रिन्छ भने बिरुवा रोप्ने समय चाहिँ असार साउन अथवा मनसुन सुरु भएपछि यहाँले निमारोको बिरुवा रोप्न सक्नुहुन्छ। निमारो पशुपालन गर्ने किसानका लागि अति उत्तम डाले घाँसको रूपमा पर्दछ। यसका बारेमा यहाँलाई थप जानकारी आवश्यकता परेमा नेपाल कृषि वन बिउ बिजन केन्द्रमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। यसमध्ये डाले घाँसका बारेमा जानकारी गराइरहेका छौँ। आजको डाले घाँस छ यहाँलाई थाहा पाउनु पर्ने मेन्दोला भन्ने डाले घाँस। मेन्दोला भन्ने डाले घाँस यो मझौला प्रकारको डाले घाँस हो र प्रशस्त मात्रामा उत्पादन लिन सकिने, सुक्खा समयमा हुने, यसलाई चाहिँ सिधै छरेर नर्सरी गरेर पनि लिन सकिने। यसको थप जानकारी म यहाँहरूलाई गराउँदै जानेछु। मेन्दोला समुद्र सतहको उचाइबाट 2200 को आसपाससम्म मेन्दोला घाँसको खेती गर्न सकिन्छ भने यसको प्रमुख गुण चाहिँ मझौला आकारको सदाबहार प्रकाशीय सुक्खा सहन सक्ने प्रजाति हो। मेन्दोलाको बिउ प्रसारण गर्ने तरिका बिउ रोप्नु वा सिधै छर्न पनि सकिन्छ। मैले यहाँलाई अघि भने यहाँले जमिन तयार गरेर सिधै छर्न पनि सकिन्छ। यसलाई पहिरो नियन्त्रण गर्न पनि प्रयोग गरिन्छ। यो चाहिँ जता फ्याल्दै पनि उम्रिने प्रजाति हो। यसको मुख्य उपयोगिता डाले घाँस दाउरा नै हो र यसको बिउ सङ्कलन गर्ने माघ फागुनमा र बिउ रोपण गर्ने फागुन चैतमा। यो बिउको प्रकार अर्थोडक्स हो भने प्रति किलोग्राम बिउमा चाहिँ 4000 देखि 5000 सम्म बिरुवाहरू उत्पादन गर्न सकिन्छ। बिउ रोप्नु पूर्व यहाँले जैविक विधिबाट उपचार गर्नुभयो भने राम्रो हुन्छ। जैविक विधिबाट उपचार गर्ने तरिका हाम्रो भिडियोहरू हेर्दै जानुहोस्। हामी यहाँलाई जैविक विधिबाट बिउ उपचार गर्ने तरिका पनि बताउने नै छौँ। र यसको बिउ उम्रन लाग्ने समय 2-3 हप्ता यसको बिउ उम्रन लाग्छ र यसको अङ्कुरण प्रतिशत 75% हुन्छ भने यसलाई चाहिँ हामीले मनसुन सुरु भएपछि यसलाई बिरुवा रोप्न सक्छौँ र यसलाई सिधै बिउ छर्न पनि सक्छौँ। हामीलाई के सजिलो लाग्छ, कस्तो अवस्थामा छौँ, कुन ठाउँमा छौँ र हाम्रो भूगोल, हाम्रो वातावरण अनुसार हामीले चाहिँ यसलाई सिधै लगाउन पनि सक्छौँ। उत्पादन बढी लिने हो भने बिरुवा रोपेर यहाँले उत्पादन बढी लिन सक्नुहुन्छ। सजिलोको हिसाबले हो भने सिधै बिउ छरेर यहाँले चाहिँ आफ्नो झन्झटिलोपनलाई दूर गर्न पनि सक्नुहुन्छ। मैले आज मेन्दोला घाँसको बारेमा यहाँहरूलाई यति कुरा बताएँ। यो राई खनायो कहाँ हुन्छ भन्ने यहाँलाई जिज्ञासा लाग्न सक्छ। समुद्र सतहबाट 800 देखि 2200 मिटर उचाइको आसपाससम्म यहाँले राई खन्युको खेतीका रूपमा खेती गर्न सक्नुहुन्छ। यसका प्रमुख गुणहरू के हो त? राई खन्युको प्रमुख गुण सानो मझौला आकारको बोट, सदाबहार प्रकाशे, कपासी र डाले घाँसमा प्रयोग गरिने अति उत्तम पोसिलो डाले घाँसको रूपमा हामीले लिन सक्छौँ। यसका प्रसारण तरिका, यो राई खन्युलाई हामीले चाहिँ बिउबाट प्रसारण गर्न सक्छौँ र कतै कतै हाँगा कटिङबाट पनि प्रसारण गरेको पाइरहेका छौँ। राई खन्यु हाम्रो नेपालको स्थानीय प्रजाति हो भने बिउ सङ्कलन गर्ने समय चाहिँ असारदेखि भदौसम्म हामीले राई खन्युको बिउलाई सङ्कलन गर्न सक्छौँ। यो बिउ रोपण गर्ने समय बिउ सङ्कलन गर्न साथ अथवा फागुन चैतभित्र यहाँले नर्सरीमा बिउ राखिसक्नु पर्ने हुन्छ। यसको बिउको प्रकार अर्थोडक्स हो भने प्रति किलोग्राम बिउमा 40,000 देखि 60,000सम्म बेर्ना उत्पादन गर्न सकिन्छ र यो राई खन्युको बिउ सङ्कलन गर्न 10 जना जनशक्तिको आवश्यकता पर्छ भने बिउ जीवित रहने अवधि 1 वर्षको हुनेछ। बिउ रोप्नु पूर्व उपचार गर्ने विधि त्यति धेरै छैन। जैविक पद्धतिबाट यहाँले उपचार गर्न सक्नुहुन्छ अथवा यो बिउ मसिनो भएको हुनाले यसलाई कपडामा पोको पारेर पानीमा 2-3 दिनसम्म भिजाउने र त्यो भिजाएको पानीमा भिजाएको पोकोलाई कपडासहित झुन्डाइदिनु भयो भने पानी तैरिन्छ। यसको कुनै प्राविधिक कुरा त होइन, तर पानी तरियाउनको निम्ति 3-4 घन्टा यहाँले झुन्डाइदिनु भयो भने बिउ छर्न सजिलो हुन्छ। राई खन्युको नर्सरी गर्दा यहाँले क्यारी ब्याड तयार गर्नुपर्ने हुन्छ। क्यारी ब्याड तयार गर्न सक्नु भएन, अप्ठ्यारो भयो, समस्या भयो भने यहाँले ट्रेमा, कोकोपिटमा अथवा ट्रे ब्याडहरूमा पनि यहाँले बिउ राख्न सक्नुहुन्छ। यो मसिनो प्रजाति भएको हुनाले यसको बिउ चाहिँ हामीले पानीको प्रयोग गर्दा तल तल बगेर जाने, तल गइसकेपछि मसिनो बिउ भएको कारणले माटो छेडेर यो बिउ माथि आउन नसक्ने र यसको उमार शक्ति कम भएको हामीले देखिरहेका छौँ। र पानीले बगाएर तल पुर्याएको अवस्थामा यो राई खनिको बिरुवा चाहिँ धेरैतिर उम्रिएको पनि हाम्रा नर्सरीहरूमा हामीले अध्ययन अनुसन्धान गर्ने ठाउँमा हामीले पाएका छौँ। र यसको बिरुवा रोप्ने समय मनसुन सुरु भएपछि अथवा जेठको 15 देखि साउन 15 भित्र यहाँले जमिनको तयार गरी खाडल खनी यसको राई खनिउको बिरुवाहरू लगाउनु भयो भने राम्रो हुन्छ। राई खनिउको घाँस काट्दाखेरि बिरुवा लगाएको 1-1.5 वर्षपछि यहाँले कम्मरभन्दा माथिको सबै घाँस काटेर गाईबस्तुलाई खुवाउनु भयो भने उत्पादन धेरै लिन सक्नुहुन्छ। मैले यहाँहरूलाई राई खनिको बारेमा आजलाई यति प्रस्तुत गरेँ। बकाइनु समुद्र सतहदेखि 1800 मिटरको आसपाससम्म यहाँले डाले घाँसको रूपमा बकाइनुलाई खेती गर्न सक्नुहुन्छ भने बकाइनुका प्रमुख गुण सानो मझौला आकारको रुख, 6 मिटरदेखि 15 मिटरसम्म अग्लो हुन्छ, पतझर प्रकाशीय हो र यसले सुक्खा सहन सक्छ। यसले चाहिँ कृषि, डाले घाँस लगायतका विभिन्न प्रजातिहरूलाई संरक्षण पनि गर्छ। यो डाले घाँस सुरुमा पशुहरूले अलिकति ननिको मानेको आभास हुन्छ र जब पशुलाई खाना बानी लगाइसकेपछि पशुले प्रशस्त मात्रामा यो खाने गर्दछ। र बकाइनुको प्रसारण गर्ने तरिका बिउबाट वा साना हाँगा कटिङबाट पनि यसलाई प्रसारण गर्न सकिन्छ भने यसको मुख्य उपयोगिता काठ, दाउरा, डालेघाँस, औषधि, चिया, कफीका लागि छारी र सौन्दर्यको रूपमा पनि यो बकाइनुलाई प्रयोग गर्न सकिन्छ। यो बकाइनु हाम्रो स्थानीय आयातित दुइटै हो। यसको बिउ सङ्कलन गर्न मङ्सिरदेखि चैतसम्म गर्न सकिन्छ भने यो बकाइनुको बिउ रोपण गर्नलाई फागुन चैतमा बिउ रोपण गरिन्छ र यो बिउको प्रकार अर्थोडक्स हो। बकाइनुको बिउलाई सङ्कलन गर्नलाई 2 जना जनशक्ति आवश्यकता पर्दछ भने बकाइनुको बिउ 1 वर्षसम्म हामीले भण्डारण गरेर राख्न सक्छौँ। बकाइनुको बिउलाई हामीले रोप्नु पूर्व उपचार गर्दा 24 घन्टा चिसो पानीमा भिजाएर अथवा जैविक पद्धतिबाट उपचार गरेर लगाउन सकिन्छ। बकाइनुको बिउ उम्रिन लाग्ने समय 15 देखि 45 दिनमा बकाइनुको बिउ उम्रिसक्छ सबै। बकाइनुको अङ्कुरण प्रतिशत 65 देखि 80% अङ्कुरण प्रतिशत हुन्छ भने बकाइनुको बिरुवा रोप्नको लागि यहाँले मनसुन सुरु भएपछि अथवा जेठको 15 पछाडि बिरुवा लगाउन सक्नुहुनेछ। यो बकाइनु बहुगुणी औषधीय गुण भएको डालेघाँस प्रजाति र हामीले हलो, जुगा लगायतका हल्का काठलाई पनि प्रयोग गर्न सकिन्छ। अब म यहाँलाई कोइरालो, सेतो कोइरालोको बारेमा केही जानकारी गर्नेछु। सेतो कोइरालो भन्ने बित्तिकै यहाँको सम्झना आइसक्यो, ढकमक्क चैत वैशाखमा फुलेको कोइरालोको फुलको याद भइसक्यो। र यो कोइरालो समुद्र सतहबाट 1900 मिटरको आसपासमा यहाँले खेती गर्न सक्नुहुन्छ भने यसको प्रमुख गुण सानोदेखि मझौला आकारको, 15 मिटरसम्मको अग्लो र पतझर प्रकाशी र यो छिटो बढ्ने प्रजाति हो। कोइरालोलाई प्रसारण गर्ने तरिका बिउबाट प्रसारण गर्नुपर्छ र कोइरालोको प्रमुख उपयोगिता डालेघाँस, दाउरा खाने, फुल खाने औषधिको रूपमा प्रयोग गरिन्छ। यो सेतो कोइरालो स्थानीय प्रजाति हो भने यसको बिउ सङ्कलन गर्न वैशाखदेखि असारसम्म बिउ सङ्कलन गर्न सकिन्छ। यो कोइरालोलाई बिउ रोपण गर्ने समय सङ्कलन गर्न साथ वा फागुन चैत महिनासम्म यहाँले चाहिँ कोइरालोको बिउलाई नर्सरी गर्न सक्नुहुनेछ। यहाँले डाले घाँसको रूपमा भटमासेलाई घाँस खेती गर्दै हुनुहुन्छ भने समुद्र सतहबाट 1900 मिटर आसपासको क्षेत्रमा यहाँले भटमासे घाँसको खेती गर्न सक्नुहुन्छ। र यो भटमासे घाँसको प्रमुख विशेषता सानो बोट, धेरै घाँस दिने, नाइट्रोजन फिक्सेसन गर्न मिल्ने यसको चाहिँ प्रमुख विशेषता रहेको छ भने यसको प्रसारण गर्ने तरिका बिउबाट सिधै छरेर बिउबाट बिरुवा उत्पादन गरेर लगाउन सकिन्छ। र भटमासेको मुख्य उपयोगिता डाले घाँसै हो। यो भटमासे आयातितमा पर्दछ भने यसको बिउ सङ्कलन गर्नका निम्ति मङ्सिरदेखि माघसम्म भटमासेको बिउ सङ्कलन गरिसक्नुपर्छ र बिउ रोप्न फागुनदेखि चैतमा यसको बिउ नर्सरीमा रोपिसक्नुपर्छ। यो चाहिँ अर्थोडक्स भटमासेको बिउ अर्थोडक्स अन्तर्गत पर्दछ भने भटमासे प्रति किलो बिउमा 40-50 हजार दाना हुन्छ। भटमासेको बिउ सङ्कलन गर्न लाग्ने जनशक्ति 7 जनाको जनशक्ति लाग्छ भने भटमासेको बिउलाई एक वर्ष भण्डारण गरेर राख्न सक्नुहुन्छ। भटमासे घाँसको उम्रन लाग्ने समय 3 देखि 6 हप्तामा यो भटमासे घाँस उम्रिसक्छ र यसको अङ्कुरण प्रतिशत 70 देखि 90% सम्म हुन्छ भने भटमासेको बिरुवा रोप्न अथवा यहाँले सिधै छर्नका निम्ति मनसुन सुरु भएपछि अथवा जेठको 15 देखि साउन 15 भित्र यहाँले बिरुवा रोपण गर्न वा जमिन तयार गरेर सिधै बिउ छर्न सक्नुहुनेछ। यहाँहरूले किम्बु भन्ने बित्तिकै अधिकांशले जुङ्गे काफल भनेर बुझ्नुहुन्छ। अहिलेको सोसियल मिडियाले कानबा टु किम्बु भनेर अथवा कोरियन किम्बु भनेर बुझ्नुहुन्छ। जे जे भए पनि किम्बु प्रजातिभित्रका धेरै प्रजातिहरू हुन्छन्, ती प्रजातिमध्ये यो धेरै घाँस लिन सकिने किम्बु कानबा टु नै भनेर सम्झिँदा हुन्छ। मैले यहाँहरूलाई किम्बुका बारेमा जानकारी गराइरहँदा यो किम्बु घाँस कहाँसम्म लगाउन सकिन्छ, कस्तो अवस्थामा लगाउन सकिन्छ भन्ने विषयमा जानकारी गराएँ। किम्बु घाँसलाई समुद्र सतहबाट 2000 मिटरको आसपाससम्म यहाँले किम्बु घाँस खेती गर्न सक्नुहुन्छ र यो किम्बु घाँसको मुख्य गुण चाहिँ सानो आकारको हुन्छ, 9-15 मिटरसम्म अग्लो हुन्छ भने पतझर र यो छायादार, छाया सहन सक्ने, सुक्खा सहन सक्ने, मलको आवश्यकता पर्ने डाले घाँसमा गनिन्छ। यसका प्रसारण गर्ने तरिका किम्बुलाई साना साना हाँगा कटिङ गरेर पनि प्रसारण गर्न सकिन्छ भने आजभोलि हामीले कानबा टूको किम्बुलाई बिउबाट पनि प्रसारण गरिरहेका छौँ। यसको मुख्य उपयोगिता डाले घाँस अथवा रेशम खेती गर्नका निम्ति रेशम खेती गर्नमा पनि यो किम्बु प्रजातिलाई चाहिँ खेती गरेको पनि पाइन्छ। यो स्थानीय र आयातितमा यो आयातित जात हो, यसलाई चीनबाट नेपालमा भित्राएको हामीले पाएका छौँ। यसको बिउ सङ्कलन गर्न समय चैत्रदेखि साउनसम्म यसको बिउ सङ्कलन गर्न सकिन्छ भने यो चाहिँ आयातित चिज हो र यसको बिउ रोपण गर्ने समय बिउ सङ्कलन गर्न साथ अथवा फागुन चैतमा किम्बुको बिउलाई नर्सरी गर्न सकिन्छ र कटिङबाट यहाँले नर्सरी गर्दै हुनुहुन्छ भने पतझर प्रजाति भएको हुनाले 60% पात झर्न सुरु भएपछि अथवा पुसको पहिलो हप्ताबाट माघको पहिलो हप्ताभित्र एक महिनाको अवधिमा यहाँले कटिङबाट बिरुवा नर्सरीमा राखिसक्नु पर्ने हुन्छ। किम्बुको घाँस हामीले वर्षमा 4 चोटिसम्म लिन सकिन्छ। यहाँले एउटै बोटबाट 4 चोटि घाँस लिँदा कल्पना गर्नुहोस्, तपाईँसँग भएको जमिनमा लगाएको किम्बु घाँसबाट कति उत्पादन लिन सक्नुहुन्छ र यहाँलाई पशुपालन गर्ने क्षेत्रमा कति सहजता हुन्छ भन्ने मैले यहाँहरूलाई यति कुरा जानकारी गराएँ। डाले घाँसका बारेमा जानकारी गराउने क्रममा आज खस्रेतो भन्ने डाले घाँसको बारेमा जानकारी गराउन गइरहेको छु। नामैले खस्रेतो, कामैले खस्रेतो, डाले घाँसमा साह्रै राम्रो खस्रेतो, यो सबै किसानहरूको जनबोलीबाट प्रस्तुत भएको कुरा मैले यहाँहरूलाई प्रस्तुत गरेँ। यो दुध आउने प्रजाति भएको हुनाले डाले घाँसबाट धेरै धेरै घाँस उत्पादन हुन्छ र यो धेरै डाले घाँस उत्पादन हुने भएको हुनाले मैले यहाँहरूलाई यो खस्रेतका बारेमा केही जानकारी गराएँ। जानकारी गराउने क्रममा यो खस्रेतो डाले घाँस कहाँदेखि कहाँसम्म हुन्छ भन्दा समुद्र सतहबाट 1200 मिटरको उचाइ आसपाससम्म डाले घाँसलाई हामीले खेतीको रूपमा खेती गर्न सक्छौँ। र यो खस्रेतोको प्रमुख गुण सानो आकारको हुन्छ, धेरै अग्लो बोट हुँदैन, धेरै प्रशस्त मात्रामा डाले घाँस पाउन सकिन्छ र खस्रेतोलाई प्रसारण गर्ने तरिका बिउबाट र हाँगा काटेर पनि यसलाई प्रसारण गर्न सकिन्छ। यसको मुख्य उपयोगिता डाले घाँस र दाउरा नै हो। यो हाम्रो नेपालको स्थानीय प्रजातिमा पर्छ। यसको बिउ सङ्कलन गर्न भदौदेखि कार्तिकसम्म बिउ सङ्कलन गर्न सकिन्छ। यसको बिउ रोपण गर्ने समय बिउ सङ्कलन गर्न साथ गर्नुपर्छ अथवा फागुन चैतभित्रमा नर्सरी गरिसक्नुपर्छ। यो खस्रेतो अर्थोडक्स अन्तर्गत मसिनो हुने बिउमा पर्दछ र यो मसिनो बिउ भएको हुनाले प्रति किलोग्राम बिउमा चाहिँ करिब करिब 80,000 जति दाना चाहिँ बिउ हुन्छ। यो खस्रेतोको बिउ सङ्कलन गर्न लगभग 10 जना जति जनशक्ति लाग्छ। खस्रेतोको बिउलाई हामीले 2 वर्षसम्म भण्डारण गरेर राख्न सक्छौँ। गजुमा भन्ने डाले घाँसको बारेमा जानकारी गराउन गइरहेको छु। गजुमा धेरै मान्छेहरूले सुन्नुभएको नाम होइन होला जस्तो लाग्छ, किनकि यसलाई नेपाल कृषि वन बिउ बिजन केन्द्रले नेपालमा भित्र्याएर सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती गाउँपालिका वडा नम्बर 5 सूर्यकोटमा यसको चाहिँ परीक्षण गरिसकेको छ र त्यो परीक्षण पश्चात यसले प्रशस्त घाँस दिने, वर्षमा 4 चोटिसम्म घाँस काट्न पाइने, धेरै ठुलो रुख नहुने, हाँगा घाँसका हाँगाहरू प्रशस्त हुने भएको हुनाले हामीले यहाँ डाले घाँसको रूपमा प्रस्तुत गरेका हौँ। गजुमा समुद्र सतहबाट 1500-1600 मिटरको आसपाससम्म यहाँले घाँस खेतीको रूपमा खेती गर्न सक्नुहुन्छ र यसको गजुमाको प्रमुख गुण भनेको सानो आकारको 6 मिटरसम्मको अग्लो बोट र धेरै प्रशस्त घाँस उत्पादन हुने डाले घाँसमा पर्दछ। यसको प्रसारण गर्ने तरिका, यो गजुमालाई बिउबाट प्रसारण गर्न सकिन्छ। यसको बिउ निकाल्नको निम्ति साह्रै गाह्रो हुन्छ र यो चाहिँ आयातित प्रजातिमा पर्छ भने यसको विशेषता डाले घाँस र दाउरा नै हो। गजुमा अर्थोडक्स बिउ अन्तर्गत पर्छ भने गजुमाको प्रति किलो बिउमा चाहिँ 2000 देखि 2500 सम्म गजुमाको बिउहरू हुन्छ र यसलाई सङ्कलन गर्न लाग्ने जनशक्ति 5 जना लाग्छ भने बिउ उम्रन लाग्ने समय, बिउ भण्डारण गर्न र राख्न सकिने समय 1 वर्षको हुनेछ भने बिउ रोप्नु पूर्व जैविक विधिबाट यहाँले मसिनो बिउ हो, यो गजुमाको मसिनो बिउ भएको हुनाले निमारो राई खन्यु गजुमालाई एउटै तरिकाले उमार्न सक्नुहुन्छ भने यसको बिउ उम्रन लाग्ने समय 3 देखि 5 हप्तामा बिउ उम्रिसक्छ। गजुमाको बिउ अङ्कुरण प्रतिशत 50 देखि 55% हुन्छ भने गजुमाको बिरुवा रोप्न मनसुन सुरु भएपछि अथवा जेठ 15 पछाडि साउन 15 भित्रमा यहाँले रोपिसक्दाखेरि गजुमाको धेरै राम्रो हुन्छ र यो गजुमा धेरै राम्रो प्रकारको घाँस भएको हुनाले यहाँहरूले पनि नयाँ जातको घाँस भएको हुनाले रोपेर आफ्नो बारीमा रोपेर पनि हेर्नुहुन हामी अनुरोध पनि गर्छौँ। हामीले यसको परीक्षण प्रसारण गरिसकेका छौँ। यति भन्दै मैले आज गजुमाका बारेमा यति जानकारी गराएँ। आगामी दिनहरूमा थप जानकारी प्राप्त भएको अवस्थामा हामी चाहिँ फेरि यहाँहरूलाई जानकारी गराउनेछौँ र यहाँहरूलाई आवश्यकता पर्छ भने 9851159630 वा 9801237731 मा सम्पर्क गर्न हुनेछ भन्दै म आजलाई बिदा हुन्छु। हस्त नमस्कार।